नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आर्थिक वर्ष 2066-67 सालमा सरकारले आफ्नो वार्षिक बजेट नीति तथा कार्यक्रममा काठमाडौँ उपत्यकाको फोहोर निजी संस्थाको स्रोत सिप र प्रविधि उपयोग गरेर अर्थात् सार्वजनिक निजी साझेदारितामा व्यवस्थापन गर्ने भनेर योजना अघि सारेको थियो। त्यो योजना अहिलेसम्म आएर पनि मूर्त हुन सकिरहेको छैन। निर्वाचित जनप्रतिनिधिहरूले यस बारेमा के भन्छन्, विशेष समेटेर तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत छ।
हामी कहाँ विभिन्न प्राइभेट कम्पनीहरू गर्न सक्दिन केही पनि भन्दैनन्, गर्न थालेपछि केही पनि गर्दिँदैन।
काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनमा निजी क्षेत्रको सहभागिता गराउँदा स्थानीय तहमा प्रमुख, उपप्रमुख र कार्यकारी अधिकृत सहित सरकारवाला अधिकारी एकै ठाउँमा बसेर सहभागिताको ढाँचामा दफादार छलफलको खाँचो छ। निर्वाचित मेयर, उपमेयर तथा कार्यकारी अधिकृतहरूको साझा मत छ। मंगलबार राजधानीमा लगानी बोर्डले आयोजना गरेको उपत्यकाको एकीकृत फोहोर व्यवस्थापनमा काठमाडौँ जिल्लाका स्थानीय तहमा निर्वाचित मेयर, उपमेयर र कार्यकारी अधिकृतहरूसँगको अन्तर्क्रियामा जननिर्वाचित प्रतिनिधिहरूको साझा मत थियो।
यो फोहोर व्यवस्थापन नै सबभन्दा ठुलो चुनौती हो। यदि साँच्चीकै त्यतातिर लागेर हाम्रो 3 महिनाभित्रदेखि नै सुरु हुने हो भने त्यो चाहिँ ठिक छ। फेरि भोलि त्यो कुरा हामीले लागू गर्न सकेनौँ भने यहाँ जनता कहाँनिर ओइलिन्छ भन्दाखेरि काठमाडौँ महानगरपालिकालाई भोलि घेर्ने सम्भावनाहरू थुप्रो छ।
जस्तो तपाईँले बोले जस्तो 3 महिना पछाडि नै यसको हुने हो भने आजको दिन हामीलाई अर्डर दिनुहोस्, हाम्रो नगरपालिकाले के गर्नुपर्छ तत्काल सहयोग गर्न तयार। अहिले हामी बोर्ड बैठक बसेर पास गर्छौँ, तर तपाईँहरूको प्रतिबद्धता चाहिँ नि कायम हुनुपर्छ।
अहिले त्यो मनोहरा नदी चाहिँ यति दूषित भएको छ, त्यसमा सबै ढल फाल्ने व्यवस्था भएको छ, यसमा राज्यले कुनै व्यवस्था गरेको छैन। अहिले सबैजना बागमतीमा मात्रै लाग्नु भएको छ क्या, होइन? अब बागमतीमा चाहिँ सबै सफाइ अभियान यति हप्ता चल्यो, उति हप्ता चल्यो भने हामी मनोहरा र अन्य नदीहरूलाई कसरी बचाउने भन्ने कुरामा चाहिँ लाग्नु पर्छ जस्तो मलाई लाग्छ यसमा, होइन?
फोहोरलाई उद्योग सञ्चालनको कच्चा पदार्थका रूपमा उपयोग गर्न निजी क्षेत्रको क्षमता उपयोग गर्ने र त्यसबाट लाभ लिने गरी प्रक्रिया अघि बढाइएको राम्रो छ। तर राम्रा योजना कार्यान्वयन हुन्छन् कि हुँदैनन् त्यो जटिल प्रश्न हो। यहाँहरूको परियोजनाप्रति शङ्का छ।
एकदमै राम्रो कुराहरू आएको छ, धेरै नै राम्रो, यसमा रोक्ने ठाउँ कुनै ठाउँमा पनि छैन। तर हामीले त्यो भोलिसम्म लैजान सक्ने हो कि होइन भन्ने कुरा मात्र हामीलाई क्वेसन त्यहाँनिर छ।
फसाद चाहिँ के भने यो कार्यान्वयनमा आउँछ कि आउँदैन भन्नेमा चाहिँ जहिले पनि शङ्का हुनु पर्यो हामीलाई चाहिँ के। कुनै पनि कुरो चाहिँ तपाईँको सरकारले लागू गरेका कुरो कुनै पनि समयमा चाहिँ तपाईँको लागू नभए देखेर र यहाँ व्यवस्थापन देखेर डर लाग्छ।
र फोहोर मैला उठाउने प्रक्रिया के हो? जस्तो घरबाट फोहोर मैला उठाइन्छ, अहिलेको जस्तै अब त्यो बोरामा फाटेको प्लास्टिकमा काम नलाग चुयाउँदै ल्याउने र त्यही साइकल प्रविधिमा राखेर उहाँले भन्नुभयो रिक्सामा राखेर तपाईँ चाहिँ त्यो ट्रान्सपोर्ट स्टेसनमा ल्याएर फाल्ने हो भने पनि त्यो तरिकाले अहिलेको जस्तो हुन्छ।
अन्तर्क्रियामा प्रस्तुतिकरण र जनप्रतिनिधिको जिज्ञासा मेट्दै संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले एकीकृत फोहोर व्यवस्थापनमा निजी क्षेत्रको सहभागिता गराउँदा हुने सम्झौता अमूर्त भाषामा लेखिन नहुने बताउनुभयो। यदि त्यसो भए भोलि जटिलता निम्तिन्छ, सचिवको तर्क थियो।
कुनै पनि अवस्थामा फोहोर मैला व्यवस्थापनको काम रोक्न नपाउने गरी र सकिन्छ भने यो अन्यत्र त फोहोर मैला व्यवस्थापन गर्ने सडक नै छुट्टै हुन्छ, यो सडकबाट चाहिँ फोहोर व्यवस्थापन हुन्छ र त्यो रोकिँदैन भन्ने छ। सकिन्छ भने हामी त्यो पछि डेभलप गरौँला, तर निर्बाध रूपमा त्यहाँ आवागमन, फोहोर मैलाका गाडीहरूको निर्बाध आवागमनको ग्यारेन्टीको विषय पनि हामीले कहीँ न कहीँ बोल्नुपर्ने विषय छ।
फोहोर व्यवस्थापन कार्यमा फोहोर सङ्कलन गरेर मात्र हुँदैन, सङ्कलित फोहोरलाई प्रशोधन गर्ने विधि र स्थान, अन्तिम व्यवस्थापन गरिने स्थानको वैज्ञानिक विकास तथा नगरपालिकाहरूले फोहोर व्यवस्थापनमा लिने नीति महत्त्वपूर्ण हुने धारणा राख्दै काठमाडौँ महानगरका कार्यकारी अधिकृत ईश्वरराज पौडेलले कार्य विभाजनमा नागरिक जिम्मेवारी समेत किटान हुनुपर्ने बताउनुभयो।
तपाईँको विदेशी स्वदेशीको बुइ चढेर आएको छ, विदेशी भोलि ऊ हिँड्यो भने यहाँ हामीले ट्र्याक्टर लिएर दौडाएर अनि कति सक्छौँ यसलाई म्यानेज गर्न, यो चुनौती चाहिँ हुन सक्छ। अझै पनि हाम्रोमा त्यति धेरै वैदेशिक लगानीको सुनिश्चितताको पाटो हेऱ्यो भने फेरि अर्को पाटो केलाएर हेऱ्यो भने डरलाग्दो पनि छ।
अन्तर्क्रियामा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी र परामर्शदाता आशिष गजुरेलले प्रक्रिया सुरु भएदेखि अहिलेसम्म प्राप्त भएका उपलब्धि तथा अब गर्न बाँकी कामका विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो।
यसको म्यान्डेट हेर्दाखेरि खास गरी फरेन इन्भेस्टरले एउटा वान विन्डो फेसिलिटी पाउन्, त्यो फेसिलिटी यो संस्थाले दिनुपर्छ भनेर एकद्वार प्रणाली, एकद्वार सिस्टमबाट वान विन्डो फेसिलिटी दिने गरी यसको एउटा खास कामको रूपमा रहेको छ।
किन चाहिँ हाम्रो चाहिँ अब यो परियोजना चाहियो, किन नेपाल सरकारले लिएर आयो भन्दा अब फोहोरबाट चाहिँ मोहर निकाल्न सकिन्छ भन्ने कुरा हामीले अरू देशहरूको पनि इक्जाम्पल हेरिसकेको छौँ। त्यसै कारणले अब यो फोहोरलाई पनि व्यवस्थित रूपले चाहिँ व्यवस्थापन गरौँ, यसबाट जति सक्दो त्यति उत्पादन चाहिँ आर्जन गरौँ भन्ने उद्देश्यले यो आएको हो।
एकीकृत फोहोर व्यवस्थापनका लागि 2067 साउन र्याङ्क 1 का बोलवाला हाइड्रो एयर टेक्टोनिक्स र कस्तुरी ट्रेडलिङका लागि फिल्ड भेरिफिकेसन गर्दा कागजमा उल्लेख भएको जस्तो नपाइएकोले 2068 असारमा र्याङ्क 2 का बोलवालालाई छनौट गरियो। यसबाट प्याकेज 1 अर्थात् काठमाडौँ महानगर र सिमाना जोडिएका नगर क्षेत्रका लागि पुवरी, बायोस्टे र अर्गानिक भिलेज प्राइभेटको साझेदारीमा कम्युनिकेसन छनौट भएको छ भने प्याकेज 2 र 3 का लागि ग्रिनफिल्ड वेस्ट म्यानेजमेन्ट कम्पनी र क्रिसिस इन्टरनेसनल साझेदारीमा बीबीजी इन्डिया छनौट भएको छ। यी कम्पनीहरूको 2071 जेठमा फिल्ड भेरिफिकेसनको काम सकेर प्रतिवेदन बुझाइसकिएको छ। 2073 वैशाख बोर्ड बैठकबाट विस्तृत परियोजना विवरण डीपीआर स्वीकृत भएपछि लगानी बोर्डका कार्यकारी निर्देशकको संयोजकत्वमा वार्ता टोली बनाइएको छ। यसरी छुट्याइएका तीनवटा प्याकेजमध्ये प्याकेज नम्बर 1 मा काठमाडौँ महानगरपालिका र सिमाना जोडिएका अरू नगरपालिका पर्छन् भने प्याकेज नम्बर 2 मा किर्तिपुर नगरपालिका, ललितपुर उपमहानगरपालिका र सिमाना जोडिएका नगरपालिका क्षेत्र पर्छन् भने प्याकेज नम्बर 3 मा भक्तपुर, मध्यपुर नगरपालिका तथा यससँग जोडिएका नगरपालिकाहरू पर्छन्। यो परियोजना 22 वर्षपछि स्थानीय तहलाई हस्तान्तरण हुने शर्त छ।
त्यसो भए महानगरका वडा कार्यालयहरूले नगरसभाका लागि आफ्नो वडाबाट पठाउने योजनाहरू तयारी गरेका छन्। ती योजनाहरू के के छन्, कस्ता कस्ता योजनालाई प्राथमिकतामा राखिएको छ, केही वडासँग सम्बन्धित विषयमा तयार पारिएका सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगरपालिकाको नगरसभाको मिति नजिकिँदै गर्दा महानगरका सम्पूर्ण ओडाहरू ओडा विकास योजना बनाउन र केन्द्रमा सिफारिस गर्न व्यस्त छन्। जनप्रतिनिधि आइसके पश्चात ओडाको समग्र व्यवस्थापन चाँडो होस् भन्ने चाहना बोकेका ओडावासीहरूले यस पहिले नगर परिषदमा पठाइएका योजनाहरूलाई नै दोहोर्याएर पठाउन माग गरेका छन्। जनप्रतिनिधि आइसके पश्चात ओडा विकासका योजना कस्ता कस्ता छन् बुझ्न हामी महानगरको ओडा नम्बर 2 मा पुगेका थियौं। यस ओडामा केन्द्रमा सिफारिसका लागि 167 बुँदे ओडा विकास योजना समेटिएको फाइल तयार थियो। 167वटा बुँदा समेटिएको यस फाइलमा अधिकांश योजना ढल सुधार तथा बाटो मर्मत सम्भारसँग सम्बन्धित छन्। यी सम्पूर्ण योजनाहरूको अनुमानित लागत 7 करोड रुपियाँ बराबर हुन आउँछ।
सबभन्दा प्रमुख काम भनेको नै यही छ। अब जस्तो अस्ति 2 दिन एक दिन पानी पर्दाखेरि यहाँ सबै डुबान चाहिँ भयो। अब हाम्रो प्रमुख एजेन्डा भनेको हिजो चाहिँ हामी चुनावी अभियानमा लाग्दाखेरि पनि हाम्रो प्रतिबद्धता भनेको चाहिँ त्यही चाहिँ ढल व्यवस्थापन गर्ने, डुबानबाट चाहिँ मुक्त गराउने। अब कतिसम्म मुक्त हुँदा पूर्ण मुक्त सकिएला नसकेला भोलि राज्यले पनि दायित्व लिनुपर्ने हुन्छ।
वडा नम्बर 2 मा मुख्य प्राथमिकताका योजनामा ओडाका भित्री गल्लीका ढल तथा सडक मर्मत, टुकुचा खोलाको सही व्यवस्थापन, फोहोर मैला तथा वातावरण प्रवर्धनका लागि सचेतनाका कार्यक्रम लगायतका योजना समेटिएका छन्। महानगरको वडा नम्बर 12 ले वडा विकास योजनाको 60 बुँदे फाइल केन्द्रमा पठाएको छ। नागरिक चाहना यस ओडामा कस्ता छन्, ओडा विकास योजनामा के के समेटिएका छन्, हामीले 12 नम्बर ओडाका ओडा अध्यक्षसँग प्रश्न राखेका थियौं।
नयाँ किसिमको नयाँ ढङ्गले हामी चाहिँ एउटा वडालाई विकास गरेर एउटा नमुनाको रूपमा 32 वडामा हामी पहिलो नमुनाको रूपमा हामी विकास गर्नको लागि हामी चाहिँ एकदम प्रतिबद्ध भएर हामी चाहिँ मेहनत गरेर हामी लागिरहेछौँ।
12 नम्बर ओडामा प्राथमिक योजना अन्तर्गत ज्येष्ठ नागरिक विश्राम भवन निर्माण, पचली भैरव मन्दिर परिसरको निर्माण तथा सुधार, 12 वर्षे इनार अगाडिको 33 कोटी देवताका 2वटा मन्दिर पुनर्निर्माण, ओडा कार्यालयको ट्रस्ट निर्माण लगायतका योजना रहेका छन्। यी सम्पूर्ण योजना अनुमानित 13 करोड 63 लाख 70 हजार रुपैयाँ बराबरका छन्। महानगरको ओडा नम्बर 16 भौगोलिक क्षेत्रफल, जनघनत्व आदिका कारण ठूलो ओडा मध्येको एक हो। औद्योगिक क्षेत्रका रूपमा परिचित यस ओडामा पूर्वाधार विकाससँगै हरियाली प्रवर्धन मुख्य योजनामा परेका छन्।
मेरो अन्य वडाभन्दा फरक प्राकृतिक कुराहरू छन्। खोला म कहाँ छन्, संरक्षण गर्छ, विश्वनाथी खोला छन्। यस्तै नानक मठ हुनुहुन्छ मसँग ऐतिहासिक मन्दिर, यस्तै गुरु मेपी हाम्रो सबभन्दा ठुलो मन्दिर यहीँ हुनुहुन्छ। कला 22 धारा भन्ने चाहिँ भानुभक्त पनि आएर बस्नुभएको पार्क यही वडामा छ, त्यसको पनि स्थिति तपाईँहरूले हेर्नुभएको छ कि छैन। र औद्योगिक क्षेत्र, नेपालको पहिलो औद्योगिक क्षेत्र पनि हामीले व्यवस्थापन गर्नुपर्ने स्थिति छ।
केन्द्रमा योजना पठाउने तयारी गरिरहेको यस ओडाले ओडाको 28 किलोमिटर सडक तथा ढल मर्मत, मेपी मन्दिर मर्मत तथा संरक्षण, चौमती आयोजना र खुसबु टाउन प्लानिङलाई पूर्णता दिने, बालाजु 22 धारा पार्कको संरक्षण तथा सुधार गर्ने लगायतका योजना मुख्य प्राथमिकतामा राख्ने तयारी छ। यी सम्पूर्ण योजना अनुमानित 15 करोड रुपैयाँ बराबरका छन्। महानगरको ओडा नम्बर 18ले 15 बुँदे ओडा विकास योजना नगरसभामा सिफारिसका लागि पठाएको छ। यस ओडामा पनि अन्य ओडामा जस्तै ढल र सडक मर्मत गर्नुपर्ने भएकाले योजनाको प्राथमिकतामा ढल र सडक मर्मतलाई पारिएको छ।
विशेष त भनेको त यहाँ अब बाटोकै अहिलेको यो मेलम्चीले गर्दाखेरि बाटो चाहिँ भएन है, यो धुलो र धुवा मुक्त बनाउँछु भन्नुभएको छ। कमसेकम बाटो चाहिँ सफा हुनु पर्यो, बाटो चाहिँ पिच हुनु पर्यो भन्ने छ भने अर्को भनेको यो अब बत्तीको विषयमा र फोहोरको विषयमा।
ओडाका महिलाको क्षमता विकास, ज्येष्ठ नागरिकको सहज जीवनयापनका लागि कार्यक्रम, साथसाथै ओडामा हरियाली प्रवर्धनका विभिन्न कार्यक्रम यस ओडाको विकास योजनामा समेटिएका छन्।
दर्शकवृन्द, महानगरको वडा कार्यालयहरूले नगरसभामा पठाउनका लागि तयार गरिएका अन्य सामग्रीसँगै उपस्थित हुनेछौँ भोलिको श्रृङ्खलामा। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।